Ismail.
यिनीहरू त कुनै के सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर अनि मारिदिने भनेछ। अनि त्यो त उता भाग्यो घर। अनि घर भागेपछि अनि म त्यहीँ बसेँ नि त।
यो तराईमा जस्तो अहिले गरिमा चौधरीको घटना आफैमा दुःखद थियो होइन, भर्खरै सहमति भएर चाहिँ उनको दाह संस्कार गर्न नपाउँदै जो आरोपित थिए त्यसको चाहिँ नि बयान लिने क्रममा भिडियोहरू रातारात भाइरल भएर अहिले हङ्गामा मचिएको छ। अब तपाईँ त अनुसन्धान अधिकृत पनि हो, यसलाई कसरी निहाल्नु भएको छ हेर्नुहोस् त, यो त।
हजुर। अर्जुनजी, आज बिहान मात्रै मैले समाचार के के रहेछ आज भनेर हेरेँ। हेर्दाखेरि त्यो दृश्य देखेँ है। मलाई पहिला त विश्वास पनि लागेन। मैले पनि मेरो अधिकांश व्यावसायिक करियर अनुसन्धानमै बिताएँ, हेर्नुहोस्, अधिकांश है बिताएँ। अब म जस्तै धेरै पुलिस अफसरहरू हुनुहुन्छ, अहिले पनि बहालमा हुनुहुन्छ, मभन्दा सिनियरहरू रिटायर हुनुभएको छ, मेरै कलिग्सहरू छन्, जुनियरहरू हुनुहुन्छ। हामीले पनि विगतमा अनुसन्धान प्रशस्तै गऱ्यौँ हामी सबैले। त्यो अनुसन्धान गर्ने क्रममा हामीले नितान्त एउटा अनुशासन गर्ने के अरे अनुसन्धान गर्ने कोर टिम हुन्छ कि हाम्रो। सबै पुलिसलाई पनि हामी समावेश गर्दैनौँ। हेर्नुहोस्, प्रहरी त प्रहरी हो नि, एउटै हो नि। त्यसमा पनि हामीले विशेष कोर टिम हुन्छ कि हाम्रो अनुसन्धान, जसले गोपनीयता राख्छ, अनुसन्धान राम्रोसँग गर्छ। त्यो टिमको बिचमा मात्रै हामी आरोपीलाई राखेर इन्ट्रोगेसन गर्छौँ। त्यसलाई सार्वजनिक त अब धेरै टाढाको कुरा हो। त्यो टिम बाहेक हाम्रै प्रहरीका अन्य व्यक्तिहरूलाई पनि प्रवेश हामीले निषेध गर्छौँ। त्यसरी हुन्छ अनुसन्धान भन्ने कुरा होइन। त्यो पनि एउटा भ्यानु पनि त्यस्तै हामीले चुज गरेका हुन्छौँ। यहाँ त त्यो समाचार हेर्दा त मलाई पहिला त विश्वासै लागेन। हेर्नुहोस्, जसरी त्यो आरोपी ठिक छ नाबालक होला, क्रूर मानसिकता भएको नाबालक त म त त्यसलाई के भन्ने, टिन एजर। हेर्नुहोस् त त्यो केटालाई चाहिँ नि के त्यो के अरे के भन्छ नि त्यो बाल सुधार गृहमा राख्ने खालको छ त्यो। हेर्नुहोस् त, जे होला त्यो व्यक्तिले त यसरी बोलिरहेछ, उसले त अन्य आफ्नै एज ग्रुपकालाई निमन्त्रणा दिइरहेछ, हाँसी हाँसी मुस्कान सहित। त्यसले के सन्देश जान्छ हेर्नुहोस् त। बच्चा हो, ठिक छ, कुर्सीमै राखेर सोधौँ, राम्रोसँग सम्मानका साथ सोधौँ, दुर्व्यवहार नगरौँ। तर उसले जसरी बोलिरहेछ हामी सुरक्षाकर्मीको अगाडि, त्यसले बाहिर चाहिँ के राम्रो सन्देश दिएको अर्थमा हामी लिउँ त्यसलाई? त्यसले त आमन्त्रण गरिरहेछ, मोटिभेट गरिरहेछ अन्यलाई। केही पनि होइन है, हेरी म अपराध गरेँ, यहाँ बसेँ, एसीको कोठामा छु। एकजना पुलिस अफसर फेरि एसी खोल्न भनिदियो फेरि त्यही। त्यो सम्भवतः प्रहरी कार्यालय हो कि त्यो प्रहरी कार्यालय नै होला नि त्यहाँ, कि कहाँ हो, कि बाहिर लगेर सोधपुछ गरेको हो कि हो? सोधपुछ त हाम्रो औपचारिक सोधपुछ त सरकारी वकिल कार्यालयमा हुन्छ। हामी कहाँ, हामी प्रहरी कार्यालयमा सोध्छौँ हामी, त्यो सामान्य हाम्रो अनौपचारिक सोधपुछ हो त्यो, होइन? भोलि सरकारी वकिल कहाँ जाँदाखेरि अभियोजन गर्ने बडी कहाँ गएर हामीले केरकार गर्दा, सोधपुछ गर्दा, अनुसन्धान गर्दा होइन, त्यसलाई हामीले आधार बनाउने हुँदा पहिले त प्रहरीमै हामी प्रारम्भिक सोधपुछ गर्छौँ, अनि बल्ल सरकारी वकिल कार्यालयमा औपचारिक रूपले चाहिँ अनुसन्धान के अरे सोधपुछ त्यहाँ सुरु हुन्छ। त्यो कहाँको दृश्य हो? प्रहरी कार्यालय त त्यस्तो नहुनुपर्ने, त्यो प्रहरी कार्यालय कोठा म चाहिँ कन्फ्युज भएँ, त्यो कहाँको थाहा छैन। जहाँको भए तापनि गोपनीयता खोइ त्यहाँ मेन्टेनै छैन के पनि। हेर्नुहोस् त, त्यसरी सार्वजनिक गर्नुहुन्न, गर्नुहुन्छ।
यो कहाँबाट लिक भयो होला यो भिडियो चाहिँ?
गोपनीयताको हकको कुरा गर्छौँ हामी, खोइ त्यहाँ अनुसन्धान जस्तो विषय हो, घटनालाई प्रभावित गर्छ, युवालाई मोटिभेट गर्छ। हेर्नुहोस् है, त्यस्तो त्यो किन त्यस्तो भयो, म पनि अचम्ममा छु। हेर्नुहोस् कहाँ त्यो हामी प्रहरीले ल ठिक छ रेकर्डको लागि आजभोलि त होइन, तपाईँको के अरे उसबाट के भन्छ नि त्यो डाइरेक्ट हामी आजभोलि कल गर्छौँ, अदालतसँग पनि हामी डाइरेक्ट आजभोलि भर्चुअली होइन बयान दिन्छौँ, सुनवाई हुन्छ, अदालतले पनि त्यो व्यवस्था गरेको छ। तर त्यो भनेको प्रारम्भिक चरण होइन नि त्यो त, त्यो प्रारम्भिक चरणै होइन। हामी अहिले कहाँ छौँ? प्रारम्भिक चरणमा प्रवेश पनि गरेका छैनौँ। त्यो प्रारम्भिक चरणमा प्रवेश गर्नु भनेको वकिल साहब कहाँ गएर सुरुवात हुन्छ औपचारिक रूपले। हेर्नुहोस् है, मलाई त्यो अचम्म लाग्यो। कोही व्यक्ति मैले तपाईँलाई अघि पनि जानकारी दिएँ, म अनुसन्धान अधिकृत छु भने कम्तीमा पनि इन्सपेक्टर दर्जाको हुन्छ। पहिलाको यो फौजदारी आउनुभन्दा अगाडि 100सम्मले ज्यान मुद्दाको अनुसन्धान गर्थ्यो 100सम्मले, अहिले चाहिँ नि इन्सपेक्टर साहबले हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, हामी सिनियर अफसर हुन्छौँ। त्यो घटना कस्तो घटना हो त्यो यहाँलाई थाहा छ? आजन्म कारावास हुने घटना हो त्यो। 10 वर्ष मुनिका बच्चीहरूलाई तपाईँले बलात्कार गर्नुभयो, 70 वर्षभन्दा माथिको मेच्योर महिलालाई बलात्कार गर्नुभयो र उहाँहरूको मृत्यु भयो, हत्या भयो उहाँको। बलात्कार र हत्या भयो भने आजन्म कारावास हुन्छ। त्यो भनेको बाँचुन्जेल जेलमै हुन्छ।
बाँचुन्जेल।
हेर्नुहोस् है, तपाईँलाई म अर्को कुरा पनि भन्छु यही बेलामा। अब हाम्रो कानुन पनि अहिले यो फाँसीको सजायतिर म अहिले जान्न, तपाईँले सोध्नु भयो भने मात्रै म आउँला। अहिलेको कानुनमा पनि कानुन कमजोर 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 भनिन्छ नि, एक किसिमले मलाई पनि कता कता कमजोर कुन हकमा लाग्यो भन्दा अहिले वयस्क उमेर पुगेकाले भन्नाले उमेर भन्नाले 14 वर्ष, 14 वर्षकोलाई त हामी नाबालकमै राख्छौँ। 14 वर्षदेखि 18 वर्ष पुगेको व्यक्तिले, 18 वर्ष पनि जोडियो नि त्यसमा त 18 पनि आयो कि, 18 वर्ष उमेरसम्मको व्यक्तिले रेप गर्यो भने तपाईँको 12देखि 14 वर्ष सजाय हुन्छ। र 16 वर्ष तपाईँको 14देखि 16 वर्षको एज ग्रुपको नाबालकले, यो केटा जस्तै के, यो थापा होइन, यो जस्तै, यो केटा जस्तै, यो बच्चा जस्तै उसले 12देखि 14 के अरे 16 वर्षको एजको केटाले बलात्कार गर्यो भने वयस्कलाई हुने सजायको आधा हुन्छ। भन्नाले यसलाई कति सजाय हुने भयो? 6देखि 7 वर्ष। हेर्नुहोस् है, अब कुरा के आयो कि बाल सुधार गृहमा राख्ने त अहिले जति पनि बाल सुधार गृहमा छन्, तपाईँ गएर अनुपजी तपाईँले अनुसन्धान गर्नुहोस्, मिडियामै आएको छ त्यो, तपाईँ गएर अनुसन्धान गर्नै पर्दैन, मिडिया अध्ययन गर्नुहोस्, त्यहाँ अधिकांश 60% भन्दा बढी त के अरे अन्डर एज छन् त्यहाँ, जो बलात्कारको घटनामा संलग्न भएका छन्, अन्डर एज छन् त्यहाँ। अब भन्नुहोस्, अहिलेको कानुन पर्याप्त हो त? म त्यो मृत्युदण्डमा पछि आउँला तपाईँले सोध्नुभयो भने। भनेपछि यस्तो गम्भीर प्रकृतिको तपाईँले मुद्दाको अनुसन्धान गर्दै हुनुहुन्छ, त्यो बजारीकरण गर्न मिल्छ? कसरी भयो? ल एकछिनलाई मान्छु प्रहरीले गर्दैन, प्रहरीको त्यो व्यावसायिक के अरे त्यो ऊ पनि होइन, भूमिका होइन, तर आयो कसरी, बाहिरियो कसरी? अहिले त्यो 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 के अरे के बाहिर आएपछि त्यो समाचार, त्यो दृश्य बाहिर आएपछि अहिले हेर्नुहोस् त सामाजिक सञ्जाल रङ्गिया छैन, किन आयो त्यो? कसरी यदि व्यक्ति बाहिरको व्यक्तिले त्यो रिभिल, त्यो चाहिँ नि बाहिर रिलिज गरे हो भने त्यो बाहिरको व्यक्तिले प्रवेश कसरी पायो र बयान लिइरहेको कुरा कसरी एउटा अनधिकृत व्यक्तिले रेकर्ड गर्न सक्छ? त्यो गम्भीर हो कुरा। हेर्नुहोस्, यो पक्कै पनि मलाई लाग्छ प्रदेश हजुर
यो के हुनसक्छ डिआई साहब, यो के हुनसक्छ, यो कसरी बाहिरिएको हो?
दुइटै हुन सक्छ। प्रहरीबाट गयो कि कुन्नी, प्रहरीबाट त सकभर यस्ता कुराहरू त जाँदैन बाहिर, तर त्यहाँ जसरी जुन भूमिकामा एक दुईजना प्रहरी अधिकृतलाई देखेँ नि, जुनियर लेभलका पनि छन् त्यहाँ, त्यो व्यावसायिक प्रहरी अधिकृत जस्तो मलाई लागेन त्यहाँ। त्यसरी अनुसन्धान नै गर्न सकिन्न। तपाईँ भन्नुभयो एकजना महिला देखियो, त्यो डाक्टर साहब हो भन्नुभयो होइन, भिडियोमा के हो?
त्यही भिडियोमै डक्टर डक्टर के भन्नुभएको छ?
अब हुनसक्छ त्यो अन्डर एजको केटालाई इन्भेस्टिगेसन गर्दा त्यहाँ चाहिँ नि होइन मेडिकल सपोर्ट केही हुनुपर्ने हो कि भनेर नयाँ व्यवस्था के छ मलाई त थाहा छैन है, त्यो किन आउनुभयो उहाँ, त्यो प्रहरीलाई थाहा होला।
त्यो हतकडीको पनि कुरा छ नि, त्यो बयान लिँदा त हतकडी खोल्छ भन्छ।
हो होइन, एउटा कुरो के, नाबालकलाई हामी हतकडी लगाउँदैनौँ। नाबालकलाई, वृद्ध वृद्धालाई, जो भाग्न सक्दैन त्यस्ता व्यक्तिलाई हामी हतियार चाहिँ लगाउँदैनौँ प्राय। त्यो बच्चालाई पनि हतियार लगायो, के अरे कफ लागेको देखियो, कडी लागेको देखियो, किन हो थाहा भएन।
छोडिदिनुहोस् के भनेको पनि सुनिन्छ त्यहाँ उनले, छोडिदिनुहोस् खोलिदिनुहोस् के भनेको पनि सुनिन्छ।
हजुर होला, उसलाई अलिकति फ्री ह्यान्ड गर्न मन लाग्यो होला, भर्खरको केटो होइन। हेर्नुहोस् त उसले बोलेको कुरा कति हाँसी हाँसी, उसले गरेको अपराध त मैले केही पनि गरेकै छैन, जे गरेँ यो ठुलो कुरै होइन। हेर्नुहोस् है,
अलिकति गिल्टी फिल पनि छैन।
गिल्टी फिलै छैन। किन फिल छैन? वातावरण नै त्यहाँ हामीले त्यस्तै बनाइदियौँ। अनुसन्धान त्यो वातावरणमा त हुँदैन, हुँदै हुँदैन। मलाई लाग्छ मेरो 29 वर्षको करियरमा हजारवटा मुद्दाको अनुसन्धान त मैले गरेको छु होला, हजारवटा मलाई लाग्छ। हेर्नुहोस्, म जस्तै सबैले
जसले अनुसन्धान गर्यो तिनीहरूलाई पो अनुसन्धान गर्नुपर्ने बेला भयो जस्तो छ त यसले।
गर्छ। अब चाहिँ नि हेर्नुहोस् न, प्रहरीले कस्तो मेहनत गरेर काम गर्दा गर्दै पनि एक दुईवटा पात्र यस्ता निस्किन्छन् कि जसले कि प्रहरीले गरेको राम्रो कामको सबै के गरिदिन्छ, फ्लस गरिदिन्छ, बगाइदिन्छ सबै। हेर्नुहोस् त,
अब अहिले त यत्रो चाहिँ एउटा इतिहास बोकेको सङ्गठनकै एउटा चाहिँ
प्रहरीलाई बाह्रमा सिमराको कुरा होइन यो, सिमरामा कतिको बात लाग्यो भन्नुहोस् त। जहाँसम्म मलाई लाग्छ आजभोलि पनि त्यही होला, आजभोलिको अनुसन्धान पनि त्यति फरक त छैन होला। तपाईँ कार्यालयमा हुनुहुन्छ, म पीडित, मैले आएर तपाईँलाई जाहेरी दिएँ मेरो बच्चा हरायो। प्रहरीले तत्काल आफ्नो संयन्त्रहरू परिचालन गर्छ, त्यसमा दुई मतै छैन। तर पनि प्रहरीलाई किन बात लाग्यो त्यहाँ? पहिलो दिन त प्रहरीले केही पनि गरेन। मैले राजनीतिक कर्मीहरूले जनप्रतिनिधिले भनेको भए मैले विश्वास गर्थिनँ, किनभने जनप्रतिनिधि भनेको राजनीतिकर्मी भनेको उनीहरूको कामै राजनीति हो, पेसा नै उनीहरूको राजनीति हो। साँचोलाई झुटो बनाउने, झुटोलाई साँचो बनाउने। तर अन्य व्यक्तिहरूले पनि त्यो कुरा चाहिँ उठाए कि जनताहरूले पनि त्यो कुरा उठाए। प्रहरीले पहिलो दिन हेर्दै हेरेन। अब यसमा त वास्तविकता त कि त प्रहरीलाई थाहा होला, कि प्रहरीको इमिडिएट कमान्डरहरूलाई थाहा होला, हामीलाई त थाहा छैन। तर यहाँ अब आरोप लाउनु त सजिलो छ नि त। किन आलोचित भयो प्रहरी? आलोचनाको बीच पनि प्रहरीले व्यक्ति त समात्यो, कुकुरकै सहायताले होला। घटनास्थलमा त पहिला त कुकुरलाई लैजानु पर्यो, त्यत्तिकै डग शाखाबाट घटना के अरे डग शाखाबाट आन्दोलनरत ठाउँमा ल्याएको कुकुरले त त्यत्तिकै त पत्ता लगाउन सक्दैन। उसलाई त पहिला घटनास्थल चाहिँ नि देखाउनु पर्छ कुकुरलाई। उसले त्यहाँ आफ्नो हुन्छ नि अनुसन्धानका तौर तरिका उसले सुँघ्छ। हामीभन्दा सुँघ्न सक्ने क्षमता कुकुरमा 50 गुणा ज्यादा हुन्छ, 50 गुणा ज्यादा हुन्छ हेर्नुहोस् हामीभन्दा। उसले सुँघेर न त्यसपछि त्यो केटालाई लोकेट गरे होला नि त। प्रहरीले त जे होस् न एक दिन ढिलो गर्यो कि गरेन त्यो प्रहरीलाई थाहा होला, थाहा छैन, तर मेहनत त गर्यो नि।
अब यत्रो मेहनत गर्दै गएर पक्राउ गर्यो, रातभरि दुनियाँ गर्यो, दिवाना भोकै तिर्खै गरेको छ, त्यो नि स्रोत साधन बेगर।
हो हो,
अब अहिले वाइ वाइ पाउनु पर्ने ठाउँमा उल्टो चाहिँ यत्रो चाहिँ गौरवशाली सङ्गठनकै एउटा चाहिँ धजियो उडाएको छ यो भिडियो आइसकेपछि।
यस्तै यस्तै अब एक दुईजना पात्रहरूले गर्दा हो हेर्नुहोस्। किन पछि त आउला यो कुरा त बाहिर आउला। प्रहरीको अब तपाईँको हेटौँडामै के अरे यो के अरे प्रदेश प्रहरी कार्यालय जनकपुर अहिले होला, जनकपुरको डिआई साहबको त ध्यान आकृष्ट भइसक्यो होला।
जनकपुर
जिल्ला प्रहरी प्रमुखको के भूमिका थियो कुन्नी, हेडक्वार्टर त आफै पनि गम्भीर हुन्छ हेर्नुहोस्, हुन्छ नि। प्रहरीलाई चौतर्फी अहिले चाहिँ नि घेराउमा राखेका छन्, हुने नहुने आरोपहरू लागेका छन्, हो कि होइन भनौँ न। यही प्रहरी हो नि फेरि। समाजमा शान्ति सुरक्षा, अमन चयन, अपराध अनुसन्धान, विकल्प त कोही पनि छैन। प्रहरी विकल्प एउटै छ, त्यो भनेको नेपाल प्रहरी हो, छैन नि कोही पनि। त्यही पनि अब चौतर्फी छ हेर्नुहोस्, दबाब छ। तपाईँहरूले को मिडियाले धेरै कभर गर्यो, रद्द भएको ठेक्काको विषयलाई पनि लिएर यहाँ त्यत्रो बवन्डर छ हेर्नुहोस् त।
भवन्डर मच्या छ।
हेडक्वार्टरले नै रद्द गरेको ठेक्का हो। आन्तरिक कुरो अब होला, नेपाल सरकारले हेर्ला, तर पनि चौतर्फी प्रहरीमाथि होइन, म त भन्छु अधिकांश आरोपहरू बेसलेस छन्, बेसलेस। लाइरा बेलामा यो घटनाले पनि फेरि 4 दिनसम्म ततायो नेपालै। नेपाल अधिराज्य बाह्रमा मात्रै विरोध त कहाँ भयो र? माइतीघर मण्डलादेखि लिएर मण्डलामा यौन हिंसाको विरुद्धमा त्यत्रो ठुलो ठुलो जुलुस त प्राय मैले कमै देखेको छु
जुन अहिले भयो।
अहिले भयो नि। हेर्नुहोस्, त्यो अबोध त्यो नाबालक आफ्नो दुनियाँ धरती देख्न पाएन उसले, होइन? बुवा आमालाई राम्ररी चिन्न नपाउँदै कोखबाट, होइन?
यो त घट्नुपर्ने झन् बढाइ बढाइ छ, के भइरहेछ यो समाज, कतातिर गइरहेछ?
उता हेर्नुहोस्, सप्तरीमा सौतेनी आमाले 2 वर्षकी बच्चीलाई, यता पश्चिमतिर बाउले हो कि काकाले छोरीलाई, हेर्नुहोस् त कहाँ जाने चेलीबेटी, कहाँ जाने चेलीबेटीको लागि त ठुलो संरक्षक गार्जेन होइन, त्यो गार्जेन नै दानव भएपछि कहाँ जाने हामी चेलीबेटी, कहाँ जाने ल भन्नुहोस् न तपाईँ। बाहिर जाउँ, समाजको गिद्धे नजर, होइन? बचेर बल्ल बल्ल घरमा आयो, घरमै दानवले चाहिँ नि मुख बाएर बसिरहेको हुन्छ। कहाँ जाने चेलीबेटीहरू हाम्रो, कहाँ जाने ल तपाईँ भनिदिनुहोस् त। यो अवस्था छ, बडा दयनीय अवस्था छ। समाज कता गइरहेछ, किन मानवता भन्ने चिज गएन, किन समाज हिंस्रक भइरहेछ?
अब यो तपाईँ त अनुसन्धान अधिकृत, धेरै चाहिँ यस्ता घटनाहरू हजारौँ हेर्नु भएको छ।
हजुर हजुर,
यो घटनालाई घटाउनलाई, यो निर्मूलकरण गर्नलाई यो घटनाहरू के गर्नु पर्ला सम्बन्धित निकायले?
हेर्नुहोस्, अब तपाईँ यो बोल्न थाल्यो भने यसमा धेरै चाहिँ नि समय जान्छ, होइन? तर पनि मैले छोटो रूपमा एक दुईवटा तिन चारवटा कुरा गर्दाखेरि हाम्रो सामाजिक संरचना पनि हेर्नु, सामाजिक संरचना पनि यसको लागि कतिको जिम्मेदार छ, होइन? हाम्रा कानुनी पाटाहरू हेर्नुहोस्, हाम्रा कानुनहरू कुन कुन सन्दर्भमा कुन ठाउँमा चाहिँ नि चुकेका छन्, होइन? हाम्रा अभिभावकको पनि त्यत्तिकै बाध्यता छ। हातमुख जोड्नको लागि पनि अभिभावक दुवैजना प्यारेन्ट्सहरू काम गर्न जानुपर्ने अवस्था छ। प्रपर प्यारेन्टिङ हामीले दिन सकेका छैनौँ, हो कि होइन भन्नुहोस् न। गुड मर्निङदेखि गुड नाइटसम्म मेरो छोराछोरी के गरिरहेछ म वाकिफ छैन, म जानकार छैन। मैले दिएको यो के अरे सञ्चार साधन मेरो परिवारकै सदस्यको लागि नै कतिको घातक सिद्ध भइरहेछ। हामी च्याउने गर्दैनौँ, किन समय छैन हामीसँग। पेस अफ लिभिङ एकदमै टाइट छ, कम्प्लेक्स छ एकदम। काम नगरी हामी बाँच्नै सक्दैनौँ। कसरी गर्नु? तपाईँ दुईजना श्रीमान श्रीमती काम नगर्नुहोस् त, घर नभएको व्यक्तिलाई घर भाडा र उनीहरूको पढाइ लेखाइ कतिको गाह्रो छ तपाईँ सोच्नुहोस्।
एउटा मानिसले त भन्दै हुनुहुन्थ्यो बाबुआमालाई पनि अब कारवाही गर्नु पऱ्यो, छाडा छोड्ने बच्चाहरू भन्दै हुनुहुन्थ्यो हिजो संसदमा।
कति बाबुआमालाई कारवाही गर्ने, कति कारवाही। बुवा त काममा गयो, काममा जान परेन कि त्यही मान्यज्यूले अब रासन लगेर पुर्याइदिनु पर्यो, हो कि होइन भन्नुहोस् न मलाई।
उहाँलाई एनजिओ आइएनजिओहरू आउँदैन उहाँलाई जस्तो है।
उनीहरूलाई आइएनजिओ एनजिओ त आउँदैन कोही पनि। आफैले नङ्ग्रा नखियाउने हो भने साँझ घरमा चुलो बल्दैन। अपराधीहरू फेरि यस्तै स्पेसको खोजीमा हुन्छन्। एक्लो होस्, अलिकति चिनजानेको होस् भन्ने बित्तिकै आवाज नगरोस्, चक्लेट दिने हो कि ललिपपको लोभ देखाउने हो कि। हेर्नुहोस् न, यिनीहरूले त खाली बिल्डिङ पनि, खाली बिल्डिङ नभए खाली घर पनि, जस्ताको घर पनि प्लानिङ गरिसकेका रहेछ। हेर्नुहोस् त, it was deliberately done के योजना बनाएर त्यो काम चाहिँ गरेको जस्तो देखियो। त्यो कृत्य
अब ऊ एक्लै मात्रै रहेन त्यो बयान सुन्दाखेरि। हेर्नुहोस्, अर्को चाहिँ के खड्का कि के समथिङ पनि, यो त सामूहिक ऊतिर आयो नि त यो, होइन?
छ एउटा छन्। यो त सामूहिक बलात्कार हो। सामूहिक बलात्कारमा त हुने सजायमा पनि 5 वर्ष थप हुन्छ फेरि। हेर्नुहोस्, बलात्कार सामूहिक भएको छ भने हुने सजायमा पनि 5 वर्ष थप हुन्छ फेरि। हेर्नुहोस्, कानुनले त्यही भन्छ।
अब अहिले त फेरि फाँसी दिनु पऱ्यो भनेर अहिले पनि आन्दोलन चलिरहेछ अरे यताउति।
हो, फाँसी अब मैले त नेपालमा सम्भव देख्दिनँ।
के छ यो सम्भव छ नेपालमा?
तपाईँले
47भन्दा अगाडि त थियो अरे भन्ने कुरो सुन्यो, हेर्नुहोस्, संविधान
छैन छैन छैन, 47 भन्नाले कहिले हो? 47 जस्तो हो।
47को संविधानमा।
राणा महाराजाको पालामा चाहिँ नि के थियो थाहा छैन। 1991मा, 1991 मार्च 4 तारिकमा, मलाई त्यो तारिक पनि याद छ किनभने लास्ट इयर पनि मैले यो विषयमा धेरै बोलेको भएर मलाई याद छ। 1991 मार्च 4 तारिकमा के अरे नागरिक तथा के अरे यो नागरिकको अधिकार सुनिश्चित गर्ने तपाईँको यो अन्तर्राष्ट्रिय प्रतिबद्धता पत्रमा हामीले चाहिँ नि अनुमोदन गरेको छौँ, हस्ताक्षर गरेको छौँ 1991 को मार्चमा, होइन? तपाईँको अहिले हामी जस्तै यो महासन्धि सन्धि महासन्धिमा हस्ताक्षर गर्ने राष्ट्रको सङ्ख्या 175 चाहिँ नि पुगिसकेको छ, 175 पुगिसकेको छ। यो महासन्धिलाई संयुक्त राष्ट्र सङ्घको महासभाले पनि 1966मा अनुमोदन गरिसकेका छ। र एउटा अर्को कुरो, सन्धि ऐन हाम्रो नेपालको पनि सन्धि ऐन 2047 को दफा 9ले पनि यो अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हस्ताक्षर गरेर कानुन बनिसकेको कुरालाई हाम्रो राष्ट्रिय कानुनले पनि काट्न सक्दैन अरे, त्यो ठुलो हुन्छ अरे कि। हेर्नुहोस्, त्यसको दायित्व चाहिँ नि ठुलो हुन्छ अरे। अब त उपाय भनेको के त? संसदको 2/3 पास गरेर त्यसको अनुमोदनको लागि पठाउनु पर्यो अब सम्बन्धित ठाउँमा। नभए त म त देख्दिनँ। हाम्रै अहिलेकै संविधानको धारा 16 को उपधारा 2 ले कुनै नयाँ कानुन बनाउँदा मृत्युदण्डको सजाय दिने कानुन बनाउन हुन्न है भनेर बोलेको छ। अनि त हो, यो नेपालको संविधानको कुरा तपाईँ सम्बोधन गर्नुहोला रे हाम्रै देशबाट, तर महासन्धि सन्धि महासन्धिको त्यो जुन ट्रिटी गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ प्रतिज्ञा पत्रमा, हो, त्यसको गाँठो फुकाउने कसरी?
भनेपछि अहिलेलाई सम्भव छैन।
मैले त देख्दिनँ, सम्भव देख्दिनँ। बरु भएको कानुनहरू जुन छ नि, भएका कानुन मैले भने नि त अघि 14देखि 18 वर्षकालाई जुन 12देखि 14 वर्षको सजाय हुन्छ, त्यसको ठ्याक्क आधा नाबालकलाई हुन्छ, 14देखि 16कोलाई, होइन? त्यो हाफ भन्नाले 6देखि 7 वर्ष हुन्छ। के त्यो उचित छ? त्यो हेर्नु पर्यो। जस्तो 18 वर्ष उमेर पुगेको महिलालाई बलात्कार गर्नेलाई वयस्क पुरुषले गर्यो भने 10 वर्षको छ क्यारे जम्मा, त्यसमा बढाउने हो कि? यहाँ त अब त यहाँ कस्तो डरलाग्दो भयो हेर्नुहोस् है। एउटा म तपाईँलाई बोल्नै पर्छ यो कुराहरू। जब विभिन्न देशहरूमा, जब विभिन्न देश हुन त अहिले मिडल इस्टमा लेबनानले खारिज गरिसक्यो, लेबनानले मृत्युदण्डको सजाय हटायो हालै हालै 2026मा, हालै 2024मा जिम्बाब्वेले हटायो, जिम्बाब्वेले।
मृत्युदण्ड।
र केही देशहरू पाकिस्तान, मलेसिया पनि करिब करिब हटाउने क्रममा छ। अहिले 26बाट यो 2026मा गृह कार्य हुँदैछ। यो बाहेक पनि किर्गिस्तान, पाकिस्तान, धेरै देशहरूले अहिले कुन कुन मुद्दा लाई आधार बनाएर मृत्युदण्ड दिने भन्ने अहिले छलफल गरिरहेछ। भन्दाखेरि यो नै अन्तिम अस्त्र हो भन्ने त देखिएन नि त। म तपाईँलाई अघि मैले के भन्न लागेको थिएँ भन्दा के अरे यो के अरे मृत्युदण्डको सजायकै कारणले गर्दा के घटना कम भएको छ त? अघि मैले भने नि, समाज पनि दोषी छ, तपाईँ हामी दोषी छौँ, कानुन दोषी छ। हामी सबै हामी डालोबाट उम्किन सकेका छैनौँ कि यसलाई कसरी हामी यौन शिक्षाका क्लासहरू खोइ प्रारम्भिक तहका के अरे पाठ्यक्रममा म त एसपी हुँदादेखि नै बोलिरहेको, जिल्ला इन्चार्ज हुँदादेखि त म त यस्तो समस्या त धेरै फेस गरेँ नि, धेरै फेस गरेँ नि। त्यही बेलादेखि नै हामी त मञ्चमा बोलिरहेछौँ, फोरममा, विभिन्न फोरममा बोलिरहेछौँ। ट्राफिक अवेरनेसको घटनाहरू, यौन हिंसाको घटनाहरू, बलात्कारको घटनाहरू कसरी कम गर्न सकिन्छ?
यो रेड लाइट एरिया भन्ने हुन्छ नि, यो पनि यसको हुन्छ विकल्प हुनसक्छ।
अब धेरै देशमा चाहिँ नि यस्तो व्यवस्था छ, सरकारले गरेको छ, होइन? सरकारले गरेको छ। अब त्यो सरकारले आफ्नो आफ्नो ऊ अनुसार गर्ने हो, होइन? आफ्नो चाहिँ नि त्यहाँको चाहिँ नि पोलिटिकल पार्टीहरूको पनि कन्सेन्ट भएर एउटा ऊ गर्ने कुरा बेग्लै हो। त्यस्ता व्यवस्था गरेका देशहरू पनि छन्। मै गएको छु युरोप र अमेरिका, के अरे युरोप, लन्डन जस्तो देशमा तपाईँ पिकाडेली भन्ने तपाईँले नाम त सुन्नुभयो होला, मुटुमा छ। बर्गिङम प्यालेसभन्दा हिँडेर आउनुभयो भने 10-15 मिनटको दुरीमा छ, पिकाडेली भन्ने ठाउँमा छ।
त्यहाँ लाइसेन्स होल्डर छन्, प्रस्टिट्युटहरू छन्, कानुनले त्यो अनुमति दिएको छ त। सरकार उद्देश्य के भन्दाखेरि यस्ता सोसियल विकृतिहरू कम होस्, त्यही त हो नि, होइन? भनेपछि भारतले पनि मृत्युदण्डको सजाय 2012मा ल्यायो, रोकियो। मृत्युदण्ड आएपछि 2016सम्मको चाहिँ नि अध्ययन अनुपजीले अध्ययन गर्नुभएको छ कि छैन? एउटा संस्थाहरूले अध्ययन गर्यो कि त्यहाँको क्राइम ब्रान्चले 60% बढ्यो भने कहाँ झन् 60% बढ्यो।
झन् बढेर गयो।
12मा यो आयो, कानुन आयो मृत्युदण्ड, अब घट्यो कि बढ्यो भनेर विभिन्न निकायहरूले गरेका अनुसन्धानमा 60% बढ्यो। अहिले त यो 26सम्म त कति बढ्यो बढ्यो, हेर्नुहोस्। भनेपछि के कम भयो त?
मान्छे नबुझी बोलेका छन्, सडकमा उफ्रिएका छन्,
हो, त्यही त भन्छु म। मैले भर्खरका युवकहरू, युवती, भाइ बहिनीहरू बोलेको सुने कि मैले, उहाँहरूले कडाभन्दा कडा कानुन दिनुपर्छ, आजीवन जेल सजाय भने के हो?
त्योभन्दा कडा के हुन सक्छ?
के हो कानुन? के हो त्यो? आजीवन जेल सजाय भन्दा कडा कानुन के हो? ल अहिले ल समय लाग्ला, डिस्कसन हुनु पर्यो, विधेयक बन्नु पर्यो, संसदमा जानु पर्यो, सांसदज्यूहरूको बिचमा के अरे कानुन मन्त्रालय जानु पर्यो, कानुन मन्त्रालयले ड्राफ्ट गर्नु पर्यो, विधेयकको रूपमा आउने भयो, संसदमा जानु पर्यो, संसदमा छलफल हुनु पर्यो, 2/3 पास गर्नु पर्यो। त्यो प्रोसेस त छ त लामै।
यहाँबाट पास गरेर भएन फेरि।
त्यो नभएको अवस्थामा तपाईँसँग छैन र अस्त्र, ठुलो अस्त्र, आजन्म कैद, तपाईँ मृत्यु हुँदासम्म पनि तपाईँ जेलमै हो फेरि।
अब यो नाबालकको हकमा त फेरि चाहिँ नि उन्मुक्ति पाउला भन्ने पनि आशंका देखियो समाजमा।
हो, मेरो रिजर्भेसनै त्यहीँ छ। जस्तो अहिले यो वयस्कलाई हुने सजायमा आधा पाउने भयो नि, 6 र 7 वर्ष। अब यसलाई कहाँ राख्ने, यो व्यक्तिलाई कहाँ राख्ने? कानुन त संशोधन गर्नु पर्यो नि त। त्यत्तिकै एउटालाई जेलमा लिएर जाने, अहिले पनि 22-23 वर्ष पुगिसक्यो। सुधार गृहमा राख्नेहरूको त एउटा एज ग्रुप छ नि, एज छ नि, त्यहाँ तोकेकै छ नि नियमावलीमा, ऐनमा नियमावलीमा त त्यो तोकेकै छ त एज ग्रुप। 23-24 वर्षका पनि अहिले सुधार गृहमा छन्। साँच्चीकै त्यो सुधार गृह हो जहाँ ड्रग्स पाइन्छ, जहाँ हतियार, घरेलु हतियार पाइन्छ, त्यहाँ त्यो सुधार गृह हो र हामीले ध्यानै दिन सकेका छैनौँ। कति 9वटा छ क्यारे होइन टोटल, हाम्रो सरकारी र ऊ गरेर 2 र 7 गरेर 9वटा छ जस्तो लाग्छ मलाई।
धेरै छ।
भने यो गम्भीर विषय हो कि यो, यसलाई हल्का रूपमा सडकमा लिन हुँदैन। हामी पनि मलाई पनि यो मुद्दा म त भन्नुहोस् न, यही क्षेत्रमै मैले आफ्नो जवानी बिताएको व्यक्ति हो होइन। मलाई यस्ता मुद्दाहरू भन्नुहोस् न, मैले त प्रत्यक्ष रूपले ह्यान्डल गरेको छु
अब अहिलेको यो कन्टेक्समा यो बालकको अहिले जस्तो चाहिँ नि नाबालक भनिएको छ 16 वर्ष, यिनी कति वर्षमा निस्किने भयो त? त्यसो गर्दा नाबालकको रूपमा अहिलेको संविधानलाई टेकेर हेर्दा कानुनलाई,
होइन। त्यो त हेर्नुहोस्, त्यसमा त अब मैले अहिले ठ्याक्कै यति नै भनेर मैले भन्न सक्दिनँ, किनभने त्यहाँ पनि कैद कट्टा हुन्छ होइन, त्यहाँ पनि होइन राम्रो काम गरेको हिसाबले यिनीहरू पर्दैन यिनीहरू, त्यही त भने मैले।
तर यिनले त आजीवन बस्नु परेन नि त नभएपछि।
जबकि अहिले यो व्यक्तिलाई त आजन्म कारावासको सजाय हुन्छ, किनभने यसले त 10 वर्ष मुनिको व्यक्तिलाई बलात्कार मात्रै गरेन, हत्या पनि गर्यो। हामी पढौँ न, कानुनमै छ त्यो कुरा त, सबै कुरा छ, स्पष्ट रूपले लेखिएकै छ त।
संविधानमै छ सबै कुरा। हजुर, अब यतापट्टि यो जस्तो सायद एसपी साहबको कमान्डमा होला जिल्ला होइन, अब एसपी साहबको सरुवा हुन्छ या कसरी कारवाही अगाडि बढ्छ छानबिन यो?
हो होइन, बाह्रको सर एसपी साहब त भर्खर जानुभयो क्या अरे, यो किन, यो कहाँबाट लिक भयो होइन? एसपी दर्जाले त त्यो हदसम्म गल्ती त गर्दैन। हेर्नुहोस्, मलाई थाहा छैन है, let me know होइन, म आज त्यो समाचार
तर सिपाहीले तपाईँको चाहिँ नि गल्ती गर्यो भने पनि एसपीलाई चाहिँ नि त्यो लाग्ने छ नि त तपाईँको।
होइन, त्यो त चाहिँ नि जिम्मेवारी त निगरानी गर्न नसकेको ठहर छ कि, आफ्नो मातहतकोलाई अनुशासनमा राख्न नसकेको ठहर छ, किनभने प्रहरी नियमावलीमा त्यो व्यवस्था छ। हाम्रो कमान्डको कुरा आउँछ नि।
कतिपयले त्यहाँ आरोप पनि लगाइरहेछन्, हेर्नुहोस्, कतिपयले आरोप पनि लगाइरहेछन् त्यहाँ एसपी साहबको सरुवा गर्नुपर्ने भएकोले त्यहाँ षड्यन्त्र भयो भन्ने कुराहरू पनि गर्नुभयो
हजुर, एसपी साहबको सरुवा होइन, कुन हुनुहुन्छ एसपी साहब? अस्ति बाह्रको एसपी साहब सरुवा भए, अहिले को कुँवर हुनुहुन्छ, को हुनुहुन्छ मलाई थाहा छैन।
सायद हुनुहुन्छ होला।
अस्तिको सरुवामा बाराको एसपी साहब सरुवा भयो कि भन्ने कुरा सुन्थेँ, हो भने उहाँ त भर्खर नयाँ आउनुभयो होला। के नरेन्द्र कुँवर कि को भन्ने मैले नाम हिजो अस्ति त्यो के अरे घटना भएको बेलामा मैले सुनिरहेको थिएँ, मलाई थाहा छैन को हुनुहुन्छ अहिले, होइन?
हजुर, त्यो यस हिसाबकै सरुवा गराउनु पर्ने भएकोले यो चलखेल गरियो भन्ने पनि सुन्यो।
तर होइन, त्यो त सिमराको थियो, सिमराको त हटाइसके उनीहरूले आन्दोलन सान्दोलनको नाउँमा। अब गल्ती कति थियो थाहा छैन, कसुर के थियो थाहा छैन। अब त्यही ठाउँकै यङ जनप्रतिनिधि नै थिए, अब उनीहरूको विरुद्धमा लाग्ने नालायकै भनिदियो।
अनि अस्ति त त्यो डे साहब र इन्सपेक्टर साहबको सरुवा भयो।
ल हेर्नु त,
अहिले जिल्लाकै हाकिमको के अरे चाहिँ हाकिम प्रमुखको सरुवा गराउनु पर्ने भएकोले यो नाटक मञ्चन गरियो भन्ने खालको पनि आएको छ एउटा स्यालमा।
हो भयो। होइन, सिमराको प्रहरीले गल्ती गर्यो, उनीहरूलाई हटाइयो होला। जिल्लाको एसपी साहबको गल्ती के होला र?
होइन, अब अहिले यो जुन भिडियो लिक भयो नि,
जिल्ला यो भिडियो, ए ओके, यो भिडियोको सम्बन्धमा अब हेर्नुहोस्, त्यो कसको कमान्डमा त्यो बेला त्यो बच्चा थियो, त्यो केटा बलात्कार र हत्यामा संलग्न भएको त्यो केटा हतकडी लगाएको छ नि, ऊ कुन कोठाको हो मलाई पनि थाहा छैन। त्यो कोठा प्रहरी कार्यालयको हो जस्तो त मलाई I doubt है, यदि म सही छु भने प्रहरी कार्यालयको कोठाको त्यसरी लेआउट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। खोइ अब कहाँको त्यो अफिस मलाई थाहा छैन है, तर पनि जहाँको भए पनि, प्रहरी कार्यालयको भए पनि बाहिरको भए तापनि त्यो त एउटा अनुसन्धान टिमले मात्र त्यसलाई चाहिँ नि केरकार गर्न सक्छ। सबैजना तपाईँले उताबाट के हो, उसले त्यो कुनाबाट, उसले त्यो कुनाबाट सोध्न मिल्दैन।
भनेपछि एउटा आफै अनुसन्धानको,
त्यसको पनि प्रोटोकल छ के, अनुसन्धान गर्ने कुरा प्रक्रिया छ, प्रोटोकल छ।
यो आफै एउटा अनुसन्धानको विषय पर्ने भन्नुभयो।
यस सबै प्रहरीले सोध्न पनि पाउँदैन के। हेर्नुहोस् अनुपजीबाट अचम्म हो कि यो अनुसन्धान भन्ने कुरो गाह्रो छ। त्यही भएर तपाईँले भन्नुभयो एसपी साहबको, मलाई डिटेल चाहिँ थाहा छैन, थाहा भयो भने तपाईँसँग बोल्नुला, तर त्यो चाहिँ नि ठुलो व्यावसायिक चुक हो त्यो।
हजुर, अब यतापट्टि आउँ जस्तो हो, तपाईँ अनुसन्धान अधिकृत नै भएको हिसाबले आज भोलिमा केही दिनभित्रै पूर्वप्रधानमन्त्री पक्राउ पर्दैछ भन्ने स्याल हुइया मचाइएको छ समाजभरि, सामाजिक सञ्जालभरि। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर, अब होला त, अब धेरै सबै, अब एउटा प्रधानमन्त्री भन्नुभयो, यहाँ त सबै प्रधानमन्त्रीको माथि मुद्दा छ। अब को को जो पनि आउने भए, जो पनि आउने भए त के गर्नुहुन्छ? अहिले तत्कालको लागि मलाई लाग्छ शेरबहादुर देउपा हो कि कुनी, किनभने उहाँमाथि त अब मुद्दा दर्ता नै छ नि, त्यो वारन्ट पनि जारी भइसकेको थियो। त्यो त
अनि बयान दिन, म बयान दिन्छु आउँछु भन्ने हजुर, अनि बयान दिनु नजाने, अख्तियारलाई नटेर्ने भन्ने पनि भएको।
हो, असारको 2 गते उहाँको विज्ञप्ति आएको मलाई अहिले पनि याद छ कि, उहीँबाट हङकङबाट। म सघाउँछु है, म अनुसन्धानलाई सघाउँछु, मलाई आउने वातावरण बनाइदिनुहोस्। यो जतिको राम्रो वातावरण उहाँले अर्को के पाउनुहुन्छ ल भन्नुहोस् त। आउनुभयो त राम्रैसँग आउनुभयो, त्यत्रो कार्पेट बिछाएर हजारौँले उहाँलाई स्वागत गर्यो। 3-4 दिन त उहाँको आफ्नै गोष्ठीमै बिजी हुनुभयो। अब वातावरण उहाँलाई के चाहियो? सरकार पनि यो बिचमा गृह कार्यमा होला, अब कसरी अगाडि बढ्ने? प्रधानमन्त्री जस्तो व्यक्ति हिजोको
होइन, जी हजुर गर्ने हिजो आउनु नपाउँदा आइसकेपछि त मलाई राजाले नसकेको कसले सक्ने?
आइसकेपछि त हेर्नुहोस् त, हो त्यही त मलाई अचम्म लाग्ने कुरै यही हो कि यो उहाँलाई कसैले ऊ गर्यो कि उकास्यो जस्तो लाग्छ मलाई त। उहाँ त आफै हेर्नुहोस् न, उहाँको त्यत्रो दुःख पर्दा पनि पिटाइ त उहाँहरूले खानुभयो नि त दम्पतिले, क्षति पनि उहाँहरूको पनि भएको छ।
उहाँको सुरक्षाको लागि तपाईँले निकै समय पनि व्यतीत गर्नुभयो, नजिकको मान्छे
हो हो, उहाँले एक शब्द पनि कसैलाई पोल्ने कुरो गर्नुभयो र उहाँले नमिठो कुरो तिक्तता व्यक्त गर्नुभयो र बरु दिवंगत विद्यार्थी भाइ बहिनीहरूप्रति सहानुभूति पनि व्यक्त गर्नुभयो क्यारे। मलाई त उहाँ त शालीन भद्र नेता लाग्छ, तर किन हो उहाँ बस्छु अब राजनीति गर्दिनँ, पुस्तान्तरण गर्छु भन्नुहुन्छ, दुई चारजनाले बस्नै दिन्नन् उहाँलाई, बस्नै दिन्न।
त्यही भनेर जानुभयो हिजो जाँदाखेरि, देश छोड्दाखेरि त्यही भनेर जानुभयो हो।
हजुर, आएपछि पनि त उहाँको मनसाय त करिब करिब त्यही छ नि। म सबैलाई यहाँ भन्छन् सबैले कि मलाई मिडियाकर्मीहरूले, सर सात भाइ हो, सात भाइ हो भन्छ, तपाईँ भन्नुहोस् न सात भाइ हो भन्छन् क्या मलाई। म सबैलाई लिन्न, दुई चारजना हुनुहुन्छ जसले उहाँलाई बस्नै दिन्न। उहाँ बस्ने बित्तिकै उहाँ दुई चारजना तिन चारजना हुनुहुन्छ, उहाँको पोलिटिकल करियर त गयो नि, अँध्यारो हुन्छ।
भनेपछि अख्तियारमा बयान दिन नगएको खण्डमा प्रहरीले जुनसुकै बेला समाउन सक्छ।
मलाई कसले भन्थ्यो, तपाईँहरू जस्तै मिडियाकर्मीले संवैधानिक निकायले बोलाएर तर उहाँ चाहिँ नि जानु भएको छैन र त्यही भएर उहाँलाई सोधपुछको लागि भन्ने मलाई तपाईँहरू जस्तै मिडियाले सुनाएको है, मलाई कहाँसम्म साँचो हो यो कुरा।
होइन, यदि बयान दिन नगएको खण्डमा त पक्राउ गर्न सक्यो नि त प्रहरीले, होइन?
किन नसक्ने, सक्छ नि, मुद्दा दर्तै छ त, मुद्दा दर्तै छ, किन नसक्ने? अब हो कार्यक्षेत्र फराकिलो भयो हैन, कार्यक्षेत्र जुध्यो भनौँ, के अरे क्षेत्राधिकारको विषय आयो नि त, त्यहाँ प्राविधिक विषय आएको भएर नि त्यो मुद्दा निष्क्रिय भयो नि त, होइन र? अब अहिले हुनसक्छ त्योभन्दा उपल्लो कोर्टबाट उहाँको मुद्दाको शीर्षक हेरेर अब कुन मुद्दा, हामीलाई त थाहा भए अनुसार त सम्पत्ति शुद्धिकरण छ, अब अन्य के छ मुद्दा थाहा छैन।
भनेपछि जुनसुकै बेला
मुद्दाको शीर्षक हेरेर अब कुन कोर्टको आदेश आकर्षित हुने त्यही अनुसार उहाँलाई ल्याउने होला। अब अहिले को हो भन्ने नै थाहा छैन।
जो पनि पक्राउ गर्न सक्ने हो।
सक्छ, अब छ त मुद्दै छ सबैको माथि।
हजुर, अब अन्तिममा पनि छौँ। जस्तो पिएमजीको यो मुस्ताङ भ्रमणलाई कसरी हेर्नुभयो तपाईँले? धेरैले विभिन्न रहस्यमय ढङ्गले हेरे,
व्यक्तिगत भ्रमण थियो, उहाँ बालुवाटारबाट निस्किने बित्तिकै त यहाँ त के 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 कुरा गरियो लौ, अब के के बित्ने भयो। चिनमा
अमेरिकालाई दिने हो युरेनियमदेखि लिएर
अमेरिकी दूतहरू त्यहाँ पुगिसके, चिनिया दूतहरू पुगिसके, को को पुगिसके, अब के के सम्झौता हुने भयो, सिक्का पनि प्रकाशित हुने भयो। ल हेर्नुहोस् त के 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 के। तपाईँहरूले प्लिज त्यो विद्वानसँग सोध्नु पर्ला, तपाईँहरूले त यसो यसो भन्नुभएको थियो, तर नितान्त निजी भ्रमण रहेछ, न कसैसँग भेटघाट भयो हामीले हेर्दा, न कसैसँग वार्तालाप भयो, नितान्त निजी भ्रमणमा जानुभएको रहेछ, फर्किँदै हुनुहुन्छ। तपाईँले किन त्यस्तो एक्जाजरेट गर्नुभयो, अतिरञ्जित हुने कुरा किन गर्नुभयो, सोधिदिनुहोस् न एकचोटि ती विद्वानहरूलाई, अनि उहाँहरूले के भन्नुहुँदो रहेछ हेरौँ न।
होइन, उहाँले त सरकारी न गाडी लग्या न के लग्या होइन, आनन्दले न साइरन
यहाँ त हेर्नुहोस्, तपाईँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौतर्फी घेराव छ, हामी सबैलाई थाहा छ, किनभने सबैको मुहान आउने मुहान सुकिया छ अहिले। हिजो त स्वाभाविक मुहान थिएन, त्यो त लुटको मुहान थियो, लुट्थे सबै। कसलाई लुट्थे? तपाईँलाई, मलाई लुट्थे। तपाईँ म लुटिनु भनेको देश लुटिनु होइन, राज्यको ढुकुटी रित्तिनु हो नि त।
राजाको ढुकुटी रित्याउनु।
त्यो छैन अहिले, मुहानै बन्द छ, के गर्नुहुन्छ? व्यक्तिगत भ्रमण पनि गर्न नपाउने भयो। डोनाल्ड ट्रम्प अन्य नेताहरू बिदा लिएर गल्फ खेल्न जान्छन्, स्विमिङ गर्न जान्छन्। समाचार त तपाईँ मैले नै देखाएको छु आँखैले, खोइ कमेन्ट। नागरिकलाई त्यहाँ समय छैन कि यस्ता फजुल कुरा गर्न, फजुल कुरा गर्न नागरिकलाई समय छैन। सबै आफ्नो बन्द व्यापारमा बिजी छन्। त्यही भएर त देश उन्नतिको के अरे उसमा बढिरहेछ। हाम्रो जस्तो हो र अमन्नतिको मार्गमा हिँड्ने उनीहरूलाई त छैन। उनीहरू त आफ्नो आफ्नो राज्यले जे जे दायित्व सुम्पिया छ त्यो दायित्वमा व्यस्त छन्, व्यस्त छन्। उनीहरूलाई कसैको चियो चर्तो गर्ने कुरै छैन। कोट्टाइ कोट्टाइ के हिजो अनुप लिम्बूले के गर्यो, केशवले के गर्यो, ल हेर्नुहोस् त, यति छ हाम्रो काम, अरू छैन के। अब नितान्त व्यक्तिगत भ्रमण पनि गर्न नहुने।
वाउ, स्याबास भन्नुपर्ने। अरू बेला मन्त्री प्रधानमन्त्रीले कति लुटको मचाएको छ नि त त्यो ठाउँतिर।
अहिले होइन, नागरिकले के भनिरहेछ यो पो हो त। न जनताले शास्ति पायो, न ट्वाटा टुटु, न त जक्सनहरूमा, न त ट्राफिक जाम भयो। अब यहाँ त कमेन्ट के आयो थाहा छ? व्यक्तिगत भ्रमण हो भने सडकभरि छ्याप छ्याप्ती प्रहरी किन? ए बाबा, त्यसै पनि भिआइपीको भ्रमण नहुँदा प्रहरी त पिकेटको रूपमा हुन्छ त्यहाँ। व्यक्तिगत भ्रमण भन्ने बित्तिकै उहाँ यो देशको प्राइम मिनिस्टर होइन। बिदा सँगसँगै सम्माननीय प्रधानमन्त्रीको पद पनि काठमाडौँमै बस्छ र? तपाईँ भनिदिनुहोस् न मलाई, बिदामा मै हिजो सानै पद भए पनि, म डिआइजीकै पदमा पनि एक दुईचोटि त बिदा त बसेँ होला नि, एक दुईचोटि बिदा त बसेँ होला नि। अनि म अब म घर गएँ, मेरो घर भैरवा गएँ, म शुद्ध सिभिलियन भएँ, मैले जे गर्दा पनि हुने। त्यो त मैसँग म बिदामा छु नि, तर मैसँग डिआइजीको पद पनि छ, के गर्ने? एक दुईजना त म बिदामा हुँदा पनि हुन्थ्यो, म जस्तो व्यक्तिसँग त हुन्थ्यो भने उहाँ त देशको पिएम हो, प्राइम मिनिस्टर, उहाँको सेक्युरिटी को सवाल हुन्न राज्यलाई। अरू बेला पनि पिकेटको रूपमा उभिन्थ्यो, उहाँको मुभमेन्ट हुँदाखेरि अलिकति बढी सङ्ख्या देखियो, फरक त्यही हो नि। त्यसमा पनि रोइलो छ, ल हेर्नुहोस् त।
भएन, उता सेनाको गणगण दौड्यो भन्ने पनि छ।
रक्षा मन्त्री नै उहाँ हो, के गर्ने? देशको सुरक्षा अङ्गको नजिक कुन देशको प्रधानमन्त्री छैन भने, कुन देशको प्रधानमन्त्री छैन ल तपाईँ नै मलाई भनिदिनुहोस्। नेताहरूलाई, नेताजीहरूलाई अन्तिम सुरक्षा दिने तपाईँलाई, हुन त 24 गतेको घटना, 23 गतेको घटनाले नेपाली सेना के अरे आलोचनाको ऊ भएको छ, त्यो बेग्लै कुरा हो।